गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी राष्ट्रिय पशु प्रजनन नीति 2078 को बारेमा जानकारी लिन्छौँ र यो राष्ट्रिय पशु प्रजनन नीतिबाट आउन सक्ने सम्भावित प्रश्नहरूको हकमा विशेष गरी यो खाद्य हकका कुराहरू यसैमा उल्लेख भएको चाहिँ छ हैन। त्यसै गरी आएर चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल SDG भन्छ, यसको कुराहरू पनि यहीँ उल्लेख भएको चाहिँ छ। त्यसै गरी अब तपाईँले यसमा चाहिँ यो के भन्छ अरे यो विभिन्न किसिमका जुन रैथाने र स्थानीय जातका पशु पन्छीहरूको उत्पादन र उत्पादकत्व बढाउनलाई राज्यले के कस्ता काम गरेको छ भन्ने जस्ता लिखित क्वेसन आउँछ, यसैमा यसको एन्सर छ। र नेपाल सरकारले सूचीकृत गरेका विभिन्न पशुहरू जसले चाहिँ तपाईँको विदेशी कुनै जातसँग नस्ल सुधारको लागि चाहिँ कुन जातलाई सिफारिस गरिएको छ भन्ने कुराहरूको तालिकाहरूबाट अब्जेक्टिभ क्वेसनहरू आउँछ। त्यही भएर अब म तपाईँलाई स्क्रिन सेयर गर्दैछु। राष्ट्रिय पशु प्रजनन नीतिमा के कस्ता कुराहरू प्रावधानहरू उल्लेख गरिएका छन् त भन्ने कुराहरूको सन्दर्भमा हामी अगाडि बढ्छौँ। यसमा के भनेको छ त भन्दाखेरि जहिले पनि कुनै पनि नीति नियमहरू बनाउँदाखेरि मेन यसको चाहिँ उद्देश्य के हुनुपर्छ भन्ने कुराहरूले सोचिन्छ र त्यसैको अन्तर्निहित आशयलाई मध्यनजर गर्दै यो राष्ट्रिय पशु प्रजनन नीति भन्ने बित्तिकै पशुहरूको प्रजनन गराउने, तर किन गराउने त पशुहरूको प्रजनन भन्ने कुराहरूको हकमा तपाईँको चाहिँ के हुन्छ त यो नीति नियमहरू बन्छ है। त्यही भएर यो नीति नियमहरूमा विशेष गरी पशुको प्रजनन गराउनुको अर्थ नै के हो त भन्दाखेरि उत्पादन र उत्पादकत्व बढाउनु हो र उत्पादन र उत्पादकत्व बढाउनको लागि नस्ल सुधार गर्नुपर्छ। भनेपछि यो राष्ट्रिय पशु प्रजनन नीतिले नस्ल सुधारका कुराहरूलाई अनि गएर चाहिँ उत्पादन र उत्पादकत्व बढाउने सवालका कुराहरूलाई अनि रैथाने जातको पशुपन्छीको स्वस्थान संरक्षण सम्वर्धन र दिगो उपयोग गर्ने कुराहरूलाई समेट्छ है। त्यही कुरा पृष्ठभूमिमा राखेको छ र साथै यसले चाहिँ प्रजनन प्रणालीमा विशेष गरी वैज्ञानिकता र व्यवस्थित अभ्यासको जुन अहिले कमी छ त्यसलाई विशेष गरी आएर चिर्ने काम गर्छ, भनेको त्यो हटाउने काममा चाहिँ राष्ट्रिय पशु प्रजनन नीति अगाडि बढेको हुन्छ। यति कुराहरू चाहिँ तपाईँहरूलाई मैले यसमा भने। अब राष्ट्रिय पशु प्रजनन नीतिमा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो कार्य क्षेत्र अधिकारभित्र रहेर लागू गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ। किन भन्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ धेरैजसो सङ्घ प्रदेश र स्थानीय तहहरूमा विभिन्न किसिमका नीति नियमहरू जुन बने त्यो नीति नियमलाई अहिले चाहिँ मान्यता दिने र त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रदेश र स्थानीयले चाहिँ आफू अनुकूल चाहिँ कार्य गर्ने भन्ने सवालमा चाहिँ कामहरू भइरहेको हामीले देखिराखेका चाहिँ छौँ धेरैजसो स्थानमा। र आफू अनुकूल काम गर्ने क्रममा कतिपय ठाउँहरूमा प्रदेश र स्थानीय तहहरूले विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ यो नीति नियमहरू चाहिँ बनाउन सक्छ, तर सङ्घीय नीति नियममा नबाझिने गरी बनाउनु पर्छ भन्ने कुराहरू ऐन कानुनले बोल्छ। त्यसैलाई हेरेर चाहिँ यो पोइन्ट राखिएको हो। अब विगतमा के कस्ता प्रयास भयो भन्ने कुरा जुन हाम्रो दफा 2 मा राखिएको छ, त्यसमा जब पछाडि फर्केर हेर्नुहुन्छ भने नेपालको इतिहासमा यो नस्ल सुधारको प्रक्रिया चाहिँ विक्रम सम्वत 1917 सालबाटै सुरु भएको पाइन्छ। यो कतिपय केसहरूमा नेपालमा जङ्गबहादुर राणाले बेलायतबाट जर्सी गाई कहिले ल्याए त भन्ने क्वेसन सोध्नेमा 1907 पनि छ, 1917 पनि छ, कुन टिक लगाउँछ, दुइटै सरकारी निकायको डेटामा छ भन्ने अप्सन तपाईँहरूको आइराखेको छ। भने यो राष्ट्रिय पशु प्रजनन नीति 2078 मा चाहिँ 1917 राखेको कारणले गर्दाखेरि ऐन कानुनमै तोकेर आइसकेको हुनाले यसैलाई आधिकारिक मानेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई यहाँ जानकारी राखेको। अब जब जङ्गबहादुर राणा बेलायत भ्रमणमा गयो 1917तिर बडा अचम्म पर्यो ऊ चाहिँ, किन भन्दा बेलायतमा आजभन्दा मोटामोटी अब तपाईँको चाहिँ 100 वर्षभन्दा नि बढी भयो होइन, 125 चल्दैछ भने चाहिँ आजभन्दा 108 वर्ष अगाडि हो जङ्गबहादुर राणा चाहिँ बेलायत गएको।
त्यतिखेर चाहिँ बेलायतमा जर्सी गाईहरूले 10 लिटर 20 लिटर दुधहरू दिएको थियो। उसले चाहिँ छाकको 10 लिटर दुध अथवा दुई छाकमा 20 लिटरसम्म दुध दिएको हेरेछ। र हाम्रो स्थानीयले दिने दुध भनेको उही 1 लिटर 2 लिटर रहेछ, त्यही अलि खैलाले दिन्छ 2.5 सम्म हैन। अनि अहिले पछिल्लो चरणमा चौरीलाई नै स्थानीय मानेछ, उसले 4 लिटरसम्म दिन्छ। अब त्यो सिरी लोपै भएर गइसक्यो, दिन त दिन्थ्यो नि त्यसले 4-5 लिटर, तर उता जर्सीले राम्रो दिएछ भने यस्ता राम्रा गाई पालन गरेर पो देशमा चाहिँ खाद्य सुरक्षा कायम राख्नुपर्छ, उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्छ भन्ने कुराको कन्सेप्ट उसको माइन्डमा खेल्यो। त्यसपछि उसले चाहिँ बेलायतबाट जर्सी गाईको साँडे लिएर आयो र नेपालमा त्यसलाई चाहिँ दोलखा जिल्लामा राखेर त्यहाँ त्यो साँडेको वीर्यबाट, वीर्य नभनौँ, विशेष गरी त्यसको प्राकृतिक प्रजननै गराउने काम गर्यो, किनभने त्यतिखेर एआई सिस्टम बनिसकेको थिएन। त्यो साँडेले चाहिँ त्यहाँको स्थानीय गाईहरूलाई प्रजनन गर्ने कार्य गर्थ्यो, जसबाट उत्पादन भएका बच्चाहरू चाहिँ तपाईँको चाहिँ हाइब्रिड निस्किन थाले, त्यसले दुध उत्पादन बढाउन थाले। यसले गर्दाखेरि तपाईँको चाहिँ किसानहरू फाइदामा भयो। यो कुराहरूलाई विशेष गरी आएर चाहिँ विगतको प्रयासहरूमा जब जङ्गबहादुर राणाले लगे त्यतिखेरैबाट नस्ल सुधारको इतिहास सुरु भएको भन्ने कुराहरू यहाँ नियमावली के अरे यो नीतिमा गरेको छ। त्यस पछाडि विक्रम सम्वत 2014 सालमा संस्थागत रूपमा गाईमा कृत्रिम गर्भाधान कार्यको थलानी भएको हो। गाईमा कृत्रिम गर्भाधान थलानीको कार्य कहिले भयो भन्दा विक्रम सम्वत 2014 सालमा टिक लाउनु होला। र विक्रम सम्वत 2069 सालदेखि गाई भैँसीमा कृत्रिम गर्भाधान मिसन कार्यक्रम सुरु भएको चाहिँ थियो। र यो नस्ल सुधारको लागि चाहिँ विशेष गरी नेपाल सरकार मातहत रहेको पशु सेवा विभागले तीनवटा चाहिँ प्रजनन कार्यालयहरू स्थापना गरेको थियो, जसमा एउटा पोखरामा छ राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, अर्को राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज र अर्को लाहान गरेर तीनवटा चाहिँ छ। यी राष्ट्रिय पशु प्रजनन कार्यालयहरू कतिवटा छन् भन्ने क्वेसन सोध्यो भने तीनवटामा जाने। पहिला एउटा थियो, त्यसपछि अरू थप दुईवटा थपेर तीनवटा भयो। पहिला सबसे पुरानो पोखरा हो र सबैभन्दा ठुलो पनि पोखरा हो, त्यसपछि लाहान हो, त्यसपछि नेपालगञ्ज हो। अब यो जब चाहिँ पशु सेवा विभागले त्यो इनिसिएसन लियो, त्यो इनिसिएसन लिइसके पछाडि तपाईँको चाहिँ 2048 सालमा नार्को जुन स्थापना भयो, नार्क भनेको नेपाल कृषि अनुसन्धान परिषद, त्यसले पनि के भन्यो त भन्दाखेरि ओहो यसमा त हाम्रो पनि काम गर्दाखेरि राम्रो हुन्छ, हामी रिसर्च गर्ने मान्छे साइन्टिस्टहरू होइन, विभागले यत्रो राम्रो, कृषि मन्त्रालयले यत्रो राम्रो चाहिँ काम गरेको छ, यसमा त हामीले सहयोग गर्नुपर्छ भनेर नार्कले चाहिँ बङ्गुर तथा कुखुराको नस्ल सुधारको लागि काम गर्यो। त्यसपछि है गाई भैँसीको लागि विभागले गर्यो, बङ्गुर र कुखुराको नार्कले गर्यो। र त्यसपछि आएर चाहिँ अरू पनि विभिन्न प्रोजेक्टहरू आए जसले चाहिँ यो नस्ल सुधारलाई व्यापक रूपमा अगाडि बढायो, जसलाई हामीले डिसिआइपी र बिजिआइपी प्रोजेक्ट भन्छौँ, डेरी क्याटल इम्प्रुभमेन्ट प्रोग्राम र बफेलो यो भैँसी अनुवांशिक सुधार आयोजना, बफेलो जेनेटिक इम्प्रुभमेन्ट प्रोजेक्ट भन्छ। यो डिसिएपी भनेको चाहिँ विशेष गरी आएर चाहिँ नेपालीमा दुधालु गाई वंश सुधार आयोजना भन्छ र बिजिआइपी यसलाई चाहिँ भैँसी अनुवांशिक सुधार आयोजना भन्छ। यो दुईटाको काम भयो र विक्रम सम्वत 2065 सालदेखि नै चाहिँ यो दुइटै प्रोजेक्टहरू चाहिँ नेपालमा सञ्चालनमा आए। अब प्रोजेक्टहरू भनेको त विदेशी फन्डेड हुन्छ होइन, अनुदान होला, केही ऋण होला, त्यसमा आधारित भएर यति वर्षमा यति टार्गेट मिट गरेर काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिँडेको हुन्छ है। प्रोजेक्टहरूको एउटा सर्टेन टाइम हुन्छ। सरकारी जागिर खाएपछि त्यो मान्छेको एकचोटि छिरेपछि उसको 35 वर्ष 40 वर्ष कति खान्छ त, त्यतिसम्म उसको कामै त्यही हुन्छ, एउटा सधैँभरि चाहिँ एकै प्रकृतिको काम हुन्छ, दुई चारवटा कार्यक्रम चेन्ज हुन्छ, नभए उस्तै हो। तर प्रोजेक्टहरूको एउटा मिसन हुन्छ, केमा सुधार गर्ने त, पशु पन्छीमा, बाख्रामा, मासुमा, अन्डामा, केमा है, त्यो कुराहरूलाई चाहिँ विचार पुर्याएर चाहिँ उनीहरूले चाहिँ 5 वर्षको, 4 वर्षको, 3 वर्षको प्रोजेक्टहरू स्थापना गर्छन्। र यो प्रोजेक्टहरू सफल भएपछि त्यसलाई चाहिँ अब बढी चाहिँ त्यसलाई फोकस गर्ने हिसाबले चाहिँ थप गर्ने त्यसको टाइमहरू भन्ने कुराहरू त आफ्नो ठाउँमा छ। तर जुनसुकै प्रोजेक्ट आओस् अथवा विभाग होस् अथवा नार्क होस्, सबैले चाहिँ एउटा कुरा के मनन गर्नुपर्छ त प्रजनन गराउँदा भने हाडनाता प्रजननलाई न्यूनीकरण गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्छ यसले। यो हाडनाता प्रजनन न्यूनीकरण किन गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई धेरै कुरा थाहा छ। नजिकको नातेदारसँग जन्मेका बच्चाहरूमा विभिन्न किसिमका चाहिँ तौलको घट्ने, मृत्युदर बढ्ने, रोग बढी लाग्ने, ख्याउटे, दुब्लो, पातलो, लो बिएमआई भएका यस्ता नराम्रो विकृति भएका बच्चाहरू निस्किन्छन्। र यो विकृतिलाई चिर्नको लागि विशेष गरी हामीले चाहिँ यो धेरैभन्दा धेरै हाम्रो चाहिँ धेरैभन्दा धेरै के गर्छौँ त भन्दाखेरि चाहिँ यो हाडनाता प्रजननलाई चाहिँ न्यूनीकरण गर्छौँ है। अब यो हाडनाता प्रजननको हकमा कुराहरू गर्दै जाँदा पछिल्लो चरणमा चाहिँ जब चाहिँ हाडनाता प्रजनन रोकियो त्यसपछि अहिलेको वर्तमान स्थितिमा चाहिँ उन्नत जातको पशुको सङ्ख्या बढेर गएछ। र जस्तै तपाईँले हेर्नुहुन्छ भने वर्तमान स्थिति जुन दफा 3 मा भनेको छ यसमा गाईको सङ्ख्या करिब 15% र भैँसीको, उन्नत भैँसीको हो है, फेरि यो है उन्नतको हो यो, गाईको उन्नत सङ्ख्या करिब 15% र भैँसीको सङ्ख्या करिब 35% सम्म रहेको भनेर भन्छ नस्ल सुधारले गर्दा। अब यो राष्ट्रिय पशु प्रजनन नीति अनुसार यो उन्नत पशुपन्छीको सङ्ख्या भन्यो भने यसलाई टिक लाउनुहोस्। राष्ट्रिय पशुपन्छी नीतिबाट राष्ट्रिय पशु प्रजनन नीति नभनेर चाहिँ गाईको उन्नत गाईको सङ्ख्या कति छ अथवा उन्नत भैँसीको सङ्ख्या कति छ भन्ने जस्ता क्वेसन आयो भने अब तपाईँ चाहिँ यतातिर जाने है। 17% उन्नत गाईको सङ्ख्या, 36% उन्नत भैँसीको सङ्ख्या। तर राष्ट्रिय पशु प्रजनन नीति भनेर सोध्यो भने त्यतिखेर यहाँ जे लेखिएको छ त्यसैलाई मान्नुपर्छ। हुन त अलि बढिया छ तर जे लेखिएको छ त्यसलाई पनि मान्नुपर्छ। अब यो पछिल्लो चरणमा जब साइन्सको डेभलपमेन्ट भयो, साइन्सले तरक्की मार्न थाल्यो, साइन्सले राम्रो काम गर्न थाल्यो, त्यसपछि आएर फ्रोजन सिमेनहरू बन्न थाले, वार्म सिमेनहरू बङ्गुरको हकमा बन्न थाले, उच्च प्रजनन मान भएका जर्सी र होलिस्टिन गाईहरूका भ्रूण प्रत्यारोपणका कार्यहरू सुरु हुन थाले। भनेपछि यस्ता राम्रा राम्रा कामहरू किन हुन थाले त भन्दाखेरि हामीले टेक्निकल मेन पावर बढाइयो र टेक्निकल मेन पावरहरूले यति राम्रो स्किल पाए कि उसले चाहिँ अब विशेष गरी नस्ल सुधारमा यो विभिन्न तरिकाले जानुपर्छ भन्ने कुराहरू बुझे र सोही अनुरूप चाहिँ उसले काम गर्दै जाँदाखेरि यस्ता कुराहरूलाई चाहिँ विशेष गरी आएर यो विभिन्न चिजहरूले टेवा पुर्याउने देखिन्छ। त्यस अर्थले यो भ्रूण प्रत्यारोपणदेखि अरू कुराहरूको हकमा चाहिँ अहिले जुन काम भइराखेको छ त्यो सबै चाहिँ तपाईँको चाहिँ पछिल्लो चरणमा एआई टेक्नोलोजी भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीबाट भइराखेको हो। अब यो फ्रोजन सिमेन्ट र वार्म सिमेन्टका कुराहरूमा तपाईँलाई फ्रोजन सिमेन्ट त सबैले देख्नु भएकै होला, भैँसीहरूको लागि, गाईहरूको लागि जुन राँगो र साँडेबाट निकालेको सिमेन्ट हुन्छ त्यसलाई सिमेन्ट स्ट्र नेपालमा 0.25 ml को बनाइन्छ र त्यसमा राखेर चाहिँ त्यसलाई चाहिँ एआई गनमा फिट गरेर थोइङ गरेर त्यसलाई चाहिँ एआई गनमा फिट गरेर अनि बल्ल भेजिनामा इन्सर्ट गरिन्छ। र फ्रोजन सिमेन्टहरू भने बङ्गुरको हकमा वार्म सिमेन्टै हामीले युज गर्छौँ र बाख्राहरूमा पनि हामीले चाहिँ एआई गरेका छौँ 2015-16बाट है। 2015-16 भनेको आजभन्दा 10 वर्ष अगाडिबाटै नै बाख्रामा एआईको सुरुवात भइसकेको चाहिँ यो। भनेपछि यो आखिर गर्यो किन त भन्दा उत्पादन बढाउन, उत्पादकत्व बढाउन होइन। र यो उत्पादन र उत्पादकत्व बढाउनको लागि विशेष गरी आएर जुन पशु स्वास्थ्य पशु सेवा ऐनको दफा 16ले जुन सूचना जारी गर्ने भन्ने उल्लेख गरेको छ, त्यो सूचना जारी गर्नेमा के लेखेको छ त भन्दाखेरि कुनै पनि जातको पशुको वंश लोप हुनुबाट बचाउनको लागि तोकिएको जातको भाले पशु बाहेक अन्य सबैलाई बन्ध्याकरण गर्ने भन्छ। र यो कुराहरूलाई चाहिँ विशेष फोकस गरेको छ यो नीतिमा। र विशेष त हामीसँग जुन चाहिँ पपुलेसन एनिमलको बढी छ त्यो पपुलेसनलाई चाहिँ नस्ल सुधारमा लैजाउँ ताकि चाहिँ एकैचोटि चाहिँ धेरैभन्दा धेरै चाहिँ राम्रा पशुहरू चाहिँ हामीसँग आउँछ है। त्यो उद्देश्य चाहिँ यसमा छ। र जस्तै खरी बाख्रामा विशेष गरी तपाईँले हेर्नुहुन्छ भने नस्ल सुधार गर्न जरुरी देखिन्छ, किन भन्दा खरी बाख्राको पपुलेसन नेपालमा सबैभन्दा बढी छ, जसलाई चाहिँ हामीले बोयर बाख्रासँग चाहिँ प्रजनन, बोयर बोकासँग प्रजनन गराएर त्यसलाई नस्ल सुधार गर्न सक्छौँ भन्ने कुराहरूको हकमा तपाईँहरूले केही कुरा बुझ्न सक्नुहुन्छ। यसका अलावा तपाईँको चाहिँ अब भेडाको हकमा बरुवाल सबसे बढी छ, त्यसलाई अब हामीले मेरिनोहरूसँग क्रस गराउने, पोलवटसँग क्रस गराउने कुराहरू हो। कुखुरामा साकिनी सबैभन्दा बढी छ, कुखुराको साकिनीलाई नियमसार ब्ल्याक अस्ट्रालोप जातका कुखुराहरूसँग क्रस गराएर नस्ल सुधारको प्रक्रिया अगाडि बढाउने होइन। यी कुराहरू चाहिँ तपाईँको चाहेको छ। यो नियमसार ब्ल्याक अस्ट्रालोप दुइटै अप्सन आयो भने दुइटैमा बोथ दियो भने बोथमा लाउने, बोथ नदिएको हकमा चाहिँ नियमसार 1 नम्बरमा छ, यसलाई चाहिँ टिक लगाउनु होला।
त्यसपछि यसको दफा 4 ले नेपालमा यो राष्ट्रिय पशु प्रजनन नीतिमा के कस्ता समस्या र चुनौतीहरू देखिए त, सोको बारेमा चर्चा गरेको छ। अब समस्या के छ हामीसँग भन्दा, हामीसँग चाहिँ पपुलेसन बढेको बढै छ। पपुलेसन पशुको चाहिँ घट्दो क्रममा छ अहिले कृषि डायरीहरूको तथ्याङ्क हेर्नुहुन्छ भने, होइन? टोटल पपुलेसन बढे पनि यो जुन हाम्रो यो के भन्छ अरे, यो तपाईँको चाहिँ उत्पादन बढे पनि पपुलेसन घट्दो क्रममा छ। तर कसको पपुलेसन भन्दा एनिमलको, बट ह्युमनको पपुलेसन बढ्दो क्रममा छ। भनेपछि त समस्या त हामीलाई के हुन्छ भन्दा भोलिका अब 2050 सालसम्म विश्वमा सबैभन्दा बढी भोकमारीको शिकार हुनेवाला छ भन्ने कुराहरू नियम कानुन मतलब रिसर्चले बोल्छ, रिसर्चले। भनेपछि 2050सम्म भोकमारी यति धेरै हुन्छ कि आज जति हामीले उत्पादन गर्छौँ त्यसको 3 गुणा बढी उत्पादन गर्यो भने बल्ल हाम्रो चाहिँ खाद्य सुरक्षा हुन्छ, होइन भने हुँदैन भन्ने कुराहरू आङ्कलन भइराखेको छ अहिले। भनेपछि समस्या त त्यही हो नि, हामीसँग नस्ल सुधार अब यति व्यापक गर्नुपर्ने देखियो कि तपाईँको उत्पादन उत्पादकत्व एउटै गाईले चाहिँ अब 20 लिटर दुध दिने, एउटै भैँसीले तपाईँको 20 लिटर दुध दिने। हामी कमोडिटी अन्टरप्राइज चाहिँ व्यापारिक र व्यावसायिकरणमा अब हामी जानुपर्ने देखिन्छ। किन भन्दा यो गरिएन भने अबका 2050सम्ममा चाहिँ तपाईँको चाहिँ नेपाल पनि भोकमरीको शिकारमा बन्न सक्नुहुन्छ। अहिले हामीसँग भोकमरीको शिकार 9.6% रहेको छ। अब यो बढेर चाहिँ झन् अगाडि बढ्यो भने यसले चाहिँ झन् समस्या गराउँछ भन्ने कुराहरू यसले गर्छ। त्यही भएर बढ्दो बजारको मागलाई धान्नको लागि गाह्रो भइराखेको छ। हाम्रो समस्या अहिले एउटा यो हो। अर्को नस्लहरूको सङ्ख्या निरन्तर घटिरहेको छ, राम्रा नस्लहरू, कतिपय नस्ल त लोप हुने खतरामा पनि छन्। यो चाहिँ समस्याहरू हो। जातीय शुद्धता नरहने अवस्था भोलिका दिनमा हुनसक्छ, किन भन्दा हामी अहिले धेरै व्यापक रूपमा एआई र तपाईँको चाहिँ भ्रूण प्रत्यारोपणमा दौडिराखेका छौँ। त्यसै गरी आएर तपाईँको चाहिँ विभिन्न जुन हामीसँग अनुवांशिकी कार्यक्रमहरू छ नेपालसँग, नेपाल सरकारले सञ्चालन गरेको, त्यो नेपाल सरकारले सञ्चालन गरेको अनुवांशिकी कार्यक्रमहरूले चाहिँ तपाईँको सो स्थान संरक्षण सम्बन्धन सदुपयोग गर्ने कार्य गर्छ। कसको लागि त? रैथाने पशुको लागि, ठिक छ। तर त्यही रैथाने पशुहरूलाई हामीसँगै भएको जङ्गली पशुसँग क्रस गराउन हामी सफल भइराखेका चाहिँ छैनौँ। जस्तै भैँसीलाई अर्नासँग, बँदेललाई के भन्छ अरे बङ्गुरसँग, हरिणलाई बाख्रासँग, मृगलाई बाख्रासँग, कालिजलाई कुखुरासँग, लुइचेलाई कुखुरासँग खै गराएको त? गराउनु पर्दैन भन्छ यो नीतिले। अब गराउने काम कसको, रिसर्च गर्ने काम कसको, नयाँ ब्रिड निकाल्ने काम कसको भन्दा नेपाल कृषि अनुसन्धान परिषदको भन्छ। तर नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहेर यो काम गर्नको लागि बजेट त सरकारले नै दिने होला नि। बजेट बिचरा नार्कलाई कम दिन्छन्, अनि रिसर्चको काम उसले केही पनि राम्रो उत्पादन गरेन भनेर बजारमा हल्ला फैलाउने अवस्था चाहिँ छ। अब बजेट उसलाई राम्रो छैन, त्यही भएर उसले चाहिँ अब नयाँ नयाँ रिसर्चका जातहरू निकाल्न सकिराखेको चाहिँ छैन एनिमलतर्फ। किन भन्दा एउटा पनि नयाँ जात निकाल्नको लागि 20 वर्ष, कम्तीमा पनि 10 वर्ष लाग्छ, अझ 25 वर्षमा बल्ल एउटा कुनै नयाँ जातको पशु आउँछ मार्केटमा, हेर्नु होला। तर त्यत्रो वर्षसम्म त्यसलाई कन्टिन्युसन गर्ने, आफ्नो इफोर्ट लगाउने, त्यसको जिन लेभलमा खेल्ने, नयाँ जात उत्पादन गर्ने, उत्पादन उत्पादको त वृद्धि गर्न सक्ने किसिमको कामहरू गर्ने त केले हो त? त्यो त अवश्य चाहिँ तपाईँको चाहिँ पैसाले हो। हेर्नुहोस्, पैसा खन्याउनुहोस् जे पनि हुन्छ भन्ने उनीहरूको भनाइ छ। त्यही भएर हामीसँग यो जुन अर्ना भैँसीसँग जुन नर्मल भैँसीको क्रस गराएर त्यसमा हार्डी नेचर ल्याउने, किन क्रस गराएको? अर्नाको केही फाइदा छ नि, मासु बढी लाग्छ अर्नामा, जिउ बलियो हुन्छ, रोग व्याधि कम लाग्छ, त्यो चाहिँ फाइदा हो जुनलाई हामीले स्थानीयसँग क्रस गराएर त्यसमा ट्रान्सप्लान्ट गर्न खोज्दैछौँ राम्रा गुणहरू। बँदेलको पनि त्यस्तै हुन्छ होइन, सबै रङ यो चाहिँ जङ्गली हो, जङ्गलीहरू सबै यो काममा पोख्तता हुन्छ, यिनीहरू बढी बलियो हुन्छ है, रोग व्याधि कम लाग्छ। त्यही भएर चाहिँ यो जुन हामीसँग अनुवांशिकी कार्यक्रमहरू छन्, यो अनुवांशिकी कार्यक्रमहरू भनेको चाहिँ त्यसमा रहेका स्थानीय पशुहरू, विशेष गरी जङ्गली हाम्रैसँग भएका जङ्गली पशुलाई क्रस गराउनको लागि प्रयोग हुने पशुहरूलाई क्रस को प्रक्रियामा लाएर चाहिँ तिनीहरूमा नस्ल सुधार गर्ने अवसरलाई हामीले उपयोग गर्न सकिराखेकै छैनौँ।
यो हाम्रो चाहिँ एउटा समस्या भइराखेको छ, समस्या पडिराखेको छौँ हामी त अहिले, त्यही भएर। ल, अब यो समस्याहरू तपाईँलाई मैले माथि भनिराख्दा अब नयाँ नीतिको आवश्यकताका कुराहरू पनि यहाँ चाहिँ थाहा हुनुपर्छ। जस्तै अब यो राष्ट्रिय पशु प्रजनन नीति 2078मा किन चाहिँ दफा 5मा नयाँ नीतिको आवश्यकता भन्यो भन्दा विश्व अहिले चाहिँ दिगो विकास लक्ष्यको अन्तर्गत शून्य भोकमारीमा दौडिराखेको छ। सन् 2030 सम्ममा चाहिँ भोकमारी शून्य गराउने भन्ने कुरा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अथवा चाहिँ दिगो विकास लक्ष्यको एउटा चाहिँ तपाईँको चाहिँ उद्देश्य छ, 2030 सम्ममा भोकमारी शून्य बनाउने। तर भोकमारी शून्य बनाउने नारामा मात्रै सीमित राखेर हुन्छ? त्यो अनुसार उत्पादन उत्पादकत्व बढाउनु पर्यो कि परेन? यो कुराहरूलाई चाहिँ विशेष गरी आएर तपाईँ हाम्रो चाहिँ यसले बोल्छ। अब दिगो विकासको लक्ष्यमा अब हामीले धेरै जसो कुराहरू चाहिँ हेर्दाखेरि हामीसँग भएका विभिन्न संविधानका धाराहरूमा खाद्य सम्बन्धी हकको व्यवस्था धारा 36ले गरेको छ। यो धेरै सोधेको प्रश्न हो। धारा 42मा चाहिँ सामाजिक न्यायको हकको व्यवस्थाको कुरा गरेको छ। धारा 51को ङमा चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीतिगत व्यवस्था गरिएको छ। अनि कृषि र भूमि सुधार सम्बन्धी नीति अनि खाद्य सम्बन्धी हक अनि सामाजिक न्यायको हक जस्ता विभिन्न चाहिँ जुन संविधानको धारा, संविधान भने त मूल कानुन हो नेपालको, त्यसमा उल्लेख भएको छ भने सोही कानुन बमोजिम चाहिँ तपाईँले नयाँ नीतिको अवधारणा ल्याएर अब राज्यले काम गर्नुपर्छ ताकि शून्य भोकमारी 2030 सम्ममा बनाउने लक्ष्य जुन विश्वको छ त्यसमा नेपाल पनि सामेल भएको छ र उसले त्यो प्रतिबद्धता कायम राख्ला अथवा नराख्ला भन्ने कुराहरूको हकमा नयाँ चाहिँ नीतिको आवश्यकता छ भन्ने कुरा बुझ्छ। यसले गर्दाखेरि, यो नीतिले गर्दाखेरि नेपालमा विभिन्न आयोजनाहरू समय समयमा चाहिँ आउने गरेका छन् ताकि चाहिँ त्यो आयोजनाहरूबाट चाहिँ उत्पादन र उत्पादकत्व बढाउनको लागि किसानलाई तालिमहरूका कुराहरू, सिड एन्ड ब्रिडका कुराहरू, साना अनुदानका कुराहरू, कृषि कर्जाका कुराहरू अनि अरू चाहिँ तपाईँको विभिन्न प्राविधिक एक्सटेन्सनका कामहरू, प्रसारका कार्यहरू सिकाएर चाहिँ उत्पादन उत्पादकत्व बढाउन सकिन्छ कि भन्ने उद्देश्यले नयाँ नीतिको विकास गरिएको र यो आयोजनाहरूले त्यही काम गर्छ। अब दूरदृष्टि हेर्नुहुन्छ भने राष्ट्रिय पशु प्रजनन नीतिको दूरदृष्टि भनेको, दूर भनेको टाढा, फादर के अरे मतलब फार भिजन भन्छ दूरदृष्टिलाई, होइन? कति टाढासम्म चाहिँ हेर्न सक्छ, देख्न सक्छ, अथवा उसले चाहिँ कति टाढासम्म चाहिँ त्यसलाई मूल्याङ्कन गर्न सक्छ। दूरदृष्टि भनेको जस्तै एडिएसको 35 वर्षको दूरदृष्टिको एउटा भिजन छ हामीसँग कि 35 वर्षमा हाम्रो पर क्यापिटा इन्कम यति हुन्छ, आयु यति हुन्छ, बिएमआई यति हुन्छ, स्टन्टिङ यति, वेस्टिङ यति, खाद्य सुरक्षा यति, होइन, बेरोजगारी यति। यो किन हामीले दिगो लक्ष्य राखेको त भन्दा आज भनेको छ भोलि नै तपाईँ बेरोजगार हट्छ र नेपालमा? त्यति साह्रो चाहिँ धनी पनि हामी छैनौँ, होइन? त्यही भएर दिगो विकास भनेको चाहिँ जसरी दूरदृष्टिबाट तयार गरियो, 35 वर्षको एउटा खाका तयार गरियो, आज यो स्थानमा छ, भोलि हामी त्यहाँ पुग्छौँ भन्ने कुराहरू उल्लेख गरियो। एक्ज्याक्टली राष्ट्रिय पशु प्रजनन नीतिको पनि दूरदृष्टिमा के भन्छ त भन्दाखेरि हामीसँग भएका पशुपन्छी क्षेत्रलाई वातावरण मैत्री, गुणस्तरीय, प्रतिस्पर्धी, आधुनिक, व्यावसायिक रूपमा रूपान्तरण गर्न सक्षम हुने गरी अनुवांशिक स्रोत तथा क्षमताको अधिकतम सदुपयोग, संरक्षण तथा सम्वर्धन गर्ने भनेर भन्छ। अब यो दूरदृष्टिले चाहिँ वास्तवमा चाहिँ यति राम्रो पोइन्ट लेखिदिन्छ कि हामीले पुरा गर्नै सक्दैनौँ। समस्या त त्यो छ। हेर्नुहोस् है, यहाँ पशुपन्छी क्षेत्रलाई वातावरण मैत्री भनेको के हो त भन्दा अहिले क्लाइमेट चेन्जका कामहरू आइराखेको छ। अहिले तपाईँको ग्लेसियर्सहरू झरिराखेको छ, हिम नदीहरू चाहिँ तपाईँको चाहिँ बढिराखेको छ, हिमालको साइज घटिराखेको छ। अहिले तपाईँ जमिनको लेभलमा समुद्रको पानीको लेभल बढेर चाहिँ जमिनहरू, खेतीयोग्य जमिनहरू कतिपय चाहिँ जलमग्न भएका छन्। यी किन भयो त भन्दा पशुपन्छी क्षेत्र वातावरण मैत्री हुन सकेन। किन भन्दा गाई भैँसीले गोबर उत्पादन गर्छ, त्यो गोबरबाट मिथेन ग्यास उत्पादन हुन्छ। मिथेन ग्यासले वायुमण्डलमा सबसे बढी चाहिँ के गर्छ त क्लाइमेट चेन्ज अर्थात् चाहिँ विभिन्न चाहिँ जुन एउटा पर्यावरण प्रणालीमा चाहिँ यसले चाहिँ असर पुर्याउँछ। अब यो क्लाइमेट चेन्ज भने के हो त? अब वातावरण मैत्री किन बनाउनु पर्छ भन्दा क्लाइमेट चेन्ज नहोस् भनेर। अब क्लाइमेट चेन्ज भनेको वास्तवमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अहिले हेर्नुहोस् त, टेम्परेचर कति हाई भइराखेको छ हैन? तपाईँको टेम्परेचर 44-45 पुग्नु भनेको हो नेपालमा पनि not a joke. इन्डियामा त 50-52 पुगेको थियो अरे गएको वर्ष। अब यो वर्ष झन् अब हेर्नुहोस् बाढी गएको 30 वर्षभन्दा 30 वर्षमा अहिलेसम्म नदेखेको पानी यसपालि पर्छ भनेको छ। हेर्नुहोस् है मौसम फरकास्टहरू। अब हामी एसी धेरै चलाउँछौँ, त्यसले गर्दाखेरि नाइट्रोजन ग्यास यति धेरै निस्किन्छ कि त्यसले वायुमण्डलमा असर गर्छ। पशुपन्छी पाल्छौँ, गोबर भकारो राम्ररी व्यवस्थापन गर्दैनौँ, छोपेर राख्दैनौँ, त्यो गोबर वायुमण्डलबाट नै हुन्छ, त्यसले मिथेन ग्यास उत्पादन गर्छ, वायुमण्डलमा असर गर्छ। हेर्नुहोस् त समस्या। त्यही भएर चाहिँ पशुपन्छी क्षेत्रलाई वातावरण मैत्री बनाउनुपर्छ भन्ने कुराहरूको हकमा फार भिजन राखेर काम गरेको हुनाले कोप 29 को हकमा पनि तपाईँको चाहिँ यो कुराहरू उठेको थियो। गुणस्तरीय, प्रतिस्पर्धी र आधुनिक व्यावसायिक भनौँ न चाहिँ तपाईँको चाहिँ पशु प्रजनन प्रणाली अपनाउने भनेको छ, राम्रो चिज हो। गुणस्तरीय सिमेनहरू युज गर्नुपर्छ। प्रतिस्पर्धी भनेको अर्थ हामी अब अरू देशहरूको प्रतिस्पर्धामा हुनुपर्छ भन्छ। अब इन्डिया अर्थतन्त्रमा दोस्रो चौथो स्थानमा पुगिसक्यो। इन्डिया हाम्रै छेउको, जो चाहिँ एउटा यस्तो बेला थियो जुन बेलामा इन्डियाभन्दा नेपाली करेन्सीको भ्यालु हाई थियो, आज विश्वको चौथो स्थानमा इन्डिया पुगेको छ। प्रतिस्पर्धा गर्यो नि त उसले, उसको टार्गेटमा नेपाल होइन, उसको टार्गेटमा चाइना, अमेरिका, जापान जस्ता, जापानलाई उछिनेको छ इन्डियाले, पाँचौँ स्थानमा छ जापान, के अरे इन्डिया चौथोमा आइपुग्यो अर्थतन्त्रमा। हेर्नुहोस् त, यसलाई भन्छ प्रतिस्पर्धा। मान्छे भोलि हामी उत्पादन उत्पादकत्व बढाएर यसैबाट चाहिँ प्रतिस्पर्धी बनाउन सक्ने हो भने हाम्रा सिस्टमलाई, हाम्रा उत्पादन बढाएर चाहिँ यसलाई बजारीकरणमा लगेर हामी प्रतिस्पर्धामा जान सक्ने हो भने यसले चाहिँ केही महत्त्व राख्छ, नभए यो नियम कागजमा टुङ्गिन्छ भन्ने कुराहरू दूरदृष्टिले बोल्छ। व्यावसायिक हुनुपर्छ, आधुनिक हुनुपर्छ कि आधुनिक रूपमा चाहिँ अहिले एआई भइराखेको छ, अहिले भ्रूण ट्रान्सप्लान्ट भइराखेको छ, इम्ब्रियो ट्रान्सप्लान्ट भइराखेको छ भनौँ। अहिले हामीले चाहिँ आधुनिक प्रविधिहरूमा विभिन्न चाहिँ तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर पशु प्रजननमा छ छैन कुराहरू युएसजी मेसिनहरूबाट फिल्डमा गएर हेरिराखेका छौँ। अहिले तपाईँको पशुहरूको हकमा चाहिँ विभिन्न किसिमका जुन चाहिँ यो इन्स्ट्रुमेन्टहरू आएका छन्, त्यसले गर्दाखेरि उसलाई चाहिँ उसको शारीरिक अवस्थाहरू ब्लड एनालाइजर मेसिनहरूबाट छिनमै पत्ता लाग्दिन्छ लगायतका आधुनिक कुराहरू अहिले हाम्रो पशुपालनमा भित्रेको छ। व्यावसायिक रूपमा हामी पशुपालनको हकमा अहिले छुर्पी नेपालको सबैभन्दा बढी बाहिर गइराखेको चाहिँ छ। अहिले 11वटा देशमा हाम्रो देशको छुर्पी जान्छ। त्यसै गरी हामीसँग साइलेजहरू के अरे हेलेजहरू बढी गइराखेको छ चाइनातिर, अनि गएर हाम्रो छालाहरू बढी चाहिँ गइराखेको छ, पस्मिना गइराखेको चाहिँ छ। गान त गएको छ नि त, व्यावसायिक त हामी हो नि, तर धेरै उत्पादन गरेर धेरै ठुलो व्यावसायिक हुन सकिराखेको छैन। उही दुई डोका पस्मिना विदेशमा गयो भने हामीले पस्मिना निर्यात गर्यौँ भनेर समाचार आउँछ, दुई डोका मात्रै भनौँ। त्यही भएर हाम्रो अवस्था चाहिँ अहिले दूरदृष्टि यति राम्रो भिजन छ यहाँ, त्यसलाई पुरा गर्नको लागि तपाईँले के गर्नुपर्छ त पशु प्रजनन प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ। दफा 7मा लक्ष्य भन्छ। अब लक्ष्य र दूरदृष्टि खासै धेरै फरक छैन। लक्ष्य भनेको मेन चाहिँ उत्पादन र उत्पादकत्व बढाउने हो। दूरदृष्टि भनेको चाहिँ हामी कुन मोडालिटीमा जाँदा चाहिँ सस्टेन हुन्छ त, सस्टेनेबिलिटीतिर जोड्छ यसले। दिगोपन भनेको दूरदृष्टि हुन्छ र लक्ष्य भनेको उत्पादन र उत्पादकत्वमा आधारित हुन्छ। हाम्रो मेन लक्ष्य नै छ दुध, मासु, अन्डा, ऊन, पस्मिना र चाहिँ माछाहरूको चाहिँ उत्पादकत्व वृद्धि गर्ने हाम्रो मेन लक्ष्य छ। त्यसैको आधारमा यो नीति बनेको। यसका उद्देश्यमा हेर्नुहुन्छ भने कहिले 5 नम्बरमा सोध्न सक्छ यसका उद्देश्यहरू। यो पहेँलो लगाइदिएका पोइन्टहरूलाई नोट गरेर पढ्ने काम गर्नुहोस्। अब यसको उद्देश्यमा हेर्नुहुन्छ भने यसको उद्देश्य एउटा के छ त भन्दाखेरि उत्पादकत्वमा वृद्धि गर्ने, नस्ल सुधार पद्धतिको स्थापना गरेर। दोस्रो नम्बरमा छ प्रजनन केन्द्रहरू र स्रोत केन्द्रहरूको स्थापना गरेर देशलाई चाहिँ आत्मनिर्भर बनाउने उत्पादन। तेस्रो छ पशुपन्छीको अनुवांशिक स्रोत तथा जैविक विविधता सम्बन्धी संरक्षण गर्ने है।
किन यो गरिएको त भन्दाखेरि हामीसँग भएका राष्ट्रिय पशु प्रजनन नीतिमा भएका विविधिहरूलाई उपयोग गरेर हामीले उत्पादकत्वमा वृद्धि गर्न सकेमा यसले नस्ल सुधारलाई एउटा ठुलो चाहिँ बाटो खुल्छ कि भन्ने कुराहरू गरिदिएर अगाडि बढेको कारणले गर्दा अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने हामीसँग चाहिँ हामी दुधमा आत्मनिर्भर नभएको मात्रै हो, तर धुलो दुधमा छौँ, हामी मासुमा छौँ, हामी अन्डामा आत्मनिर्भर छौँ, जुन चाहिँ हिजोका दिनमा थियो त थिएन नि त। त्यही भएर हाम्रो उद्देश्य अरू थप के छ त भन्दा अझ उत्पादकत्व बढाएर यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा लैजाने। 14 किलो चाहिँ मासु उत्पादन के अरे पर क्यापिटल, मतलब एकजना व्यक्तिले एक वर्षमा 14 किलो मासु खानुपर्छ भन्ने विश्व योग्यता भएको देशमा, विश्व योग्यता अथवा भनौँ न चाहिँ विश्व औसत यसको चाहिँ रेन्ज हुन्छ। विश्वको सबै मान्छेलाई हेर्ने हो भने एउटा मान्छेले दिनको के अरे वर्षको 14 किलो मासु खानुपर्छ भन्छ, तर हामी नेपालीले 21 किलो पाइराखेका छौँ भने हामीसँग त सरप्लस मासु छ भने अब त्यो मासुलाई बजारीकरण र बिक्री वितरणको प्रक्रियामा किन नगएको त सरकार भन्दा हामीसँग एफएमडी रोग छ, मासु लाँदैन बाहिर, होइन? हामीसँग पिपिआर रोग छ, जाँदैन मासु बाहिर, यी कुराहरू चाहिँ छ। त्यही भएर अब हामीले उद्देश्यमा के राख्नुपर्छ त भन्दाखेरि चाहिँ जैविक विविधता संरक्षण गर्नको लागि यस्ता रोगहरूलाई नियन्त्रण गरेर उत्पादन उत्पादकत्व वृद्धि गरी तपाईँले चाहिँ नस्ल सुधार पद्धति स्थापना गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ उद्देश्यमा चाहिँ हाम्रो यसले बोल्छ। जहाँसम्म दफा 9 मा छ यसको केही नीतिहरू छन्, जुन नीतिहरूमा चाहिँ जस्तै जातीय सुधार गर्ने नीति छ यसको, रैथाने अथवा स्थानीय जातका पशुको जात सुधार गर्ने। अर्को छ देशमा विद्यमान रैथाने जात र नस्लका पशुपन्छीको संरक्षण गर्ने भन्छ। अर्को पशुपन्छी जन्य व्यवसायको प्रतिस्पर्धात्मक क्षमता बढाउने पनि भन्छ। त्यसै गरी आएर चाहिँ विभिन्न न्युक्लियस हर्डहरू, स्रोत केन्द्र, pocket block zone, super zone जस्ता कार्यक्रमहरू विकास गर्ने भन्छ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यो काम गरिराखेको छ। अब यो न्युक्लियस हर्ड भन्या के हो भन्ने कुराहरू तपाईँलाई लाग्न सक्ला। न्युक्लियस भनेको मेन हर्ड हो, जहाँ चाहिँ प्योर जात राखिन्छ, जुन जातले चाहिँ नस्ल सुधारमा विशेष गरी आएर कुनै भनौँ न चाहिँ तपाईँको चाहिँ एउटा यस्तो अवस्था आउँछ जुन अवस्थामा चाहिँ आफूले सुपुत्र पाउनुपर्ने ठाउँमा कुपुत्र आइदिन्छ भने त्यस्तो हकमा चाहिँ न्युक्लियस हर्डबाटै त्यसलाई चाहिँ फेरि प्रजननमा लगेर चाहिँ त्यो कुन अवस्थासम्म चाहिँ राम्रो आउँछ त्यो अवस्थासम्म चाहिँ राख्ने, त्यसपछि प्रजनन नगराउने विधिको लागि न्युक्लियस हर्ड आवश्यक परेको हो। जस्तै न्युक्लियस भनेको मेन चाहिँ तपाईँको चाहिँ मेन हर्ड हो जहाँ चाहिँ प्योर जात राखिन्छ, त्यसबाट चाहिँ तपाईँको क्रस जातहरूलाई चाहिँ स्रोत केन्द्र, पकेट, ब्लक जोनहरूतिर पठाइन्छ। अब यसको अरू नीति के छ त भन्दा परनिर्भरतालाई क्रमशः कम गर्दै लाने हो कि हामी अरूमै आत्मनिर्भर हुन्छौँ। हो, जापानले हामीलाई दुईवटा गाडी दियो भने कति खुसी, इन्डियाले हामीलाई एम्बुलेन्स दुईवटा दिन्छ अनि इन्डिया सरकारबाट अनुदान भन्छ, अनि नेपाली राज्य खुसी हुन्छ। अनि भन्थ्यो नि त हाम्रो काठमाडौँको मेयरले कि दुईवटा एम्बुलेन्स दिएर आफ्नो देशको बयान गर्ने मान्छेसँग हामी एम्बुलेन्स लिँदैनौँ, होइन? हेर्नु न नेपालमा चल्छ नि त एम्बुलेन्सहरूमा, हेर्नु फलानुको योगदान, फलानुको योगदान, एउटा हस्पिटलले एउटा एम्बुलेन्स दिन्छ अनि मेरो योगदान भन्छ। योगदान भनेको त्यस्तो हुन्छ? त्यो त तपाईँको प्रचार प्रसार भयो, देशको प्रचार प्रसार भयो, त्यो इन्डियाको प्रचार प्रसार भयो, अरू देशको प्रचार प्रसार भयो। त्यो दुई चारवटा यो प्रसाद बाँडेको जस्तो होइन। हो, ठिक छ, अनुदानै दिनुहुन्छ भने एउटा राज्यलाई चाहिँ चाहिने एम्बुलेन्सको मात्रा यति छ ल सबै अनुदान दिनुहोस् त, अनि बल्ल त्यो देशको नाम राखेर अगाडि बढ्न सक्छ। दुईवटा देश अनुदान भन्दै हिँडेको छ। त्यही भएर यो परनिर्भरताको कामलाई चाहिँ बिस्तारै कम गर्दै जाने पनि यसको एउटा उद्देश्य हो है। परनिर्भरतालाई कम गर्ने पनि यसको एउटा चाहिँ नीति हो, उद्देश्य हो भनौँ। अर्को छ उच्च मूल्य जाने पशुपन्छीजन्य पदार्थहरूको उत्पादकत्व वृद्धि गर्ने। अब उच्च मूल्य जाने पशुपन्छीजन्य पदार्थमा के के पर्छ त भन्दा च्याङ्राको मासु, पस्मिना, याक, चिज, चौरी, कालिज, टर्की, अस्ट्रिच, बँदेल जस्ता चाहिँ चिजहरू चाहिँ तपाईँको के पर्छ त भन्दाखेरि राम्रो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ उत्पादन भयो भने विदेशमा समेत हामी निर्यात गरेर यसबाट चाहिँ के गर्न सक्छौँ त आर्थिक फाइदा लिन चाहिँ सक्छौँ, होइन?
त्यही भएर यो पद्धतिमा हामी अब जानुपर्छ भन्ने कुराहरू बोल्छ है। हाम्रो देशमा त जलीय विविधता नि बढी छ हैन, पानी चराहरू कति धेरै छ, टुरिज्मको राम्रो एरिया हो, भौगोलिक वातावरण हावापानी कुनै ठाउँमा गरिमा पनि चिसो, कुनै ठाउँमा व्यापक गर्मी, यस्ता ठाउँहरू छ हामीसँग हैन। त्यही भएर यी कुराहरूमा ध्यान पुर्याएर काम गर्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ। यसका रणनीतिमा हेर्नुहुन्छ भने पशुपन्छीको उत्पादन तथा उत्पादकत्वको स्थायी वृद्धिका लागि जातीय सुधार गर्ने नै मेन यसको चाहिँ के हो त रणनीति हो। अब पशुपन्छी जन्य उत्पादन र उत्पादकत्वको चाहिँ स्थायी वृद्धिका लागि जातीय सुधार भन्ने बित्तिकै अब तपाईँको चाहिँ नस्ल सुधारतिर जोडिनुपर्छ, जसमा चाहिँ ब्रिडिङ पपुलेसन बढाउनु पर्छ भन्ने कुराहरू यसले चाहिँ बोल्छ यसको रणनीतिले। अब यो यसको ब्रिडिङ नाम चाहिँ ब्रिडिङ अब्जेक्टिभ भनेको यसको मेन काम के हो त, अब्जेक्टिभ भनेको उद्देश्य के हो त भन्दाखेरि ब्रिडिङ हो। हेर्नुहोस्, प्रजनन अथवा ब्रिडिङ गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यसको मेन उद्देश्यमा पर्छ, अब्जेक्टिभमा पर्छ। अब यसो हेर्नुहुन्छ भने वीर्य र भ्रूण उत्पादनको कार्य अहिले बढिराखेको छ, तिनवटै पशु प्रजनन कार्यालय यसमा गइसकेको छ। अर्को चाहिँ पशुपन्छीहरूमा विशेष गरी आएर जुन तपाईँले एआई गराउने काम हुन्छ त्यसमा चाहिँ विभिन्न स्तरको सिमेन्ट क्वालिटीहरू बनाउने काम नेपाल सरकारले गरिराखेको छ, 100%, 75%, 50% र जर्सीको चाहिँ हामीले 62.5% सिमेन्ट चाहिँ हामीले बजारमा दिइराखेका, किसानलाई दिइराखेका छौँ। त्यसै गरी आएर भैँसीमा सञ्चालित कृत्रिम गर्भाधान कार्यक्रमहरूमा पनि तपाईँको चाहिँ 100 र 75%का जातीय शुद्धता भएका राँगाहरूको वीर्य उत्पादन गर्ने काम भइराखेको चाहिँ छ है। यो वीर्य उत्पादनको हकमा चाहिँ कति पर्सेन्टको चाहिँ कुन कुनमा युज हुन्छ भन्ने क्वेसन सोधेको थियो एकचोटि। गाईमा 62.5 वीर्य उत्पादन त गाईमा हाम्रो 100%वाला पनि छ, 75 पनि छ, 50 पनि छ, तर हामी 62.5%को क्वालिटी भएको वीर्य चाहिँ हामीले अहिले किसानमाझ वितरण गरिरहेका छौँ, ताकि त्यसको कुशल मातृत्वको गुण राम्रो छ, त्यसमा दुध उत्पादन राम्रो छ, त्यसको बच्चाको इन्टरकाल्भिङ इन्टरभल राम्रो छ, घटे कम छ हैन, खुराकी व्यवस्थापन हाम्रो लोकल टाइपको छ, त्यसले चाहिँ हामीलाई चाहिँ सजिलो बनाउँछ र त्यही अनुसार चाहिँ हामीले के गर्नुपर्छ त, यो काम गर्नुपर्छ भन्ने बुझ्छ। अब मासु उत्पादन गर्ने प्रयोजनको लागि जुन बाख्रामा कृत्रिम गर्भाधानको कार्यहरू पनि हामी चाहिँ गर्छौँ, त्यसमा चाहिँ 100%को शुद्ध बोयर बोका र मासु उत्पादनको लागि हो भने चाहिँ 50%को उन्नत क्रस बोकाहरू उत्पादन गर्ने सरकारले लक्ष्य लिएको छ। बङ्गुरमा कृत्रिम गर्भाधानको लागि पनि 100% जातीय शुद्धता भएको चाहिँ बङ्गुरहरू विकास गर्ने, तपाईँको चाहिँ मासु उत्पादनको लागि हो भने चाहिँ 50देखि 75%सम्मको चाहिँ क्रस बङ्गुरहरू उत्पादन गर्ने भनेर भनेको छ। पस्मिना उत्पादनको लागि च्याङ्राको नस्ल सुधार गर्न जरुरी देखिन्छ, जसमा चाहिँ विशेष गरी 100%सम्म शुद्ध उच्च पस्मिना उत्पादन गर्ने विदेशी नस्लको बोकाहरूलाई प्रजनन गराउने भन्छ, जस्तै पाकिस्तानको छ कश्मिरी जातको बाख्रा, जसले चाहिँ उच्च कोटिको पस्मिना उत्पादन गर्छ, धेरै गर्छ, त्यस्ता जातहरू ल्याउँ भन्छौँ। अर्को छ कार्पेट ऊन उत्पादनको लागि बरुवाल र भ्याग्लुङ नस्लको भेडाहरूलाई चाहिँ अलिकति हामीसँग भएका विदेशी जातका भेडामा रोमनी मार्स, पुलवर्थ, कोपवर्थहरूसँग क्रस गराउने, 100% पुलवर्थ यिनीहरूसँग क्रस गराउने कार्य गर्नुपर्छ भन्ने कुराहरू यसको रणनीतिमा छ। क्लाइमेट स्मार्ट लाइभस्टक स्पेसिस र ब्रिडहरू विकास गर्नुपर्छ। क्लाइमेट स्मार्ट भनेको अहिले जुन मौसम चेन्ज छ, अहिले जुन क्लाइमेट चेन्ज छ, अहिले जुन तपाईँको चाहिँ टेम्परेचर ठाउँ अनुसार फरक फरक र बढिराखेको छ भने त्यो टेम्परेचरमा सहने ब्रिडहरूलाई हामीले इन्ट्रोड्युस गराउनु पर्यो भन्ने कुराहरू यसले चाहिँ बोल्छ। Climate smart livestock species and breed विकास गर्ने भन्ने कुराहरू। अर्को छ प्रत्येक वडाहरूमा एउटा सामुदायिक पशु प्रजनन केन्द्रको स्थापना गर्ने भन्ने यसको चाहिँ नाराकै आधारमा चाहिँ अहिले तपाईँ प्रत्येक स्थानीयतामा कम्तीमा चाहिँ पशु प्रजनन केन्द्र त छ, अब वडामा जाने क्रममा चाहिँ वडाहरूमा कामहरू भइरहेको अवस्था पनि छ कतिपयमा, वडामै जाने अब भन्छ उसले। त्यसै गरी कुखुराको हकमा grand parent, grand grand parent र प्यारेन्ट जस्ता जातहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ हाम्रै देशमा भन्छ। किनभने हामी चल्ला के अरे कुखुरा प्यारेन्ट चाहिँ बाहिरबाट मगाउँछौँ, धेरै राज्यको पैसा बाहिर गइराखेको हुन्छ, त्यो पैसालाई जानबाट कम गर्नको लागि कुखुराहरू चाहिँ तपाईँले यहीँ उत्पादन गर्न सकेमा त्यसले चाहिँ तपाईँलाई के दिन्थ्यो त भन्दाखेरि एउटा राम्रो चाहिँ छाप दिन्थ्यो र देशको आर्थिक पैसा चाहिँ बाहिर जानबाट जोगिन्थ्यो भन्ने कुराहरू चाहिँ छ। अब रैथाने जातको पशुहरूको नस्ल सुधारको लागि अब हामीले के काम गरिराखेका छौँ भन्दा एउटा इन्सिटु कन्जर्भेसन, अर्को एक्सिटु कन्जर्भेसन जस्ता कार्यक्रम गरिरहेको छ, जुन चाहिँ पशु अनुवांशिकीको हकमा हामी पढौँला। अर्को कुरो के छ त भन्दाखेरि अहिले हामीसँग जिन ब्याङ्कहरू वीर्यको हामीले स्थापना गर्न जरुरी देख्छौँ, होइन? जिन ब्याङ्क छैन नि हामीसँग, वीर्य उत्पादन, वीर्य पशुपन्छीको वीर्यको जिन ब्याङ्क छैन, त्यो गर्नुपर्छ। डिम्ब उत्पादनको काम गर्नुपर्छ, त्यो त गरिराखेका छौँ, भ्रूण उत्पादन नै गरिराखेका छौँ। वंशालु जातको पशुहरूको विकास गर्ने र संरक्षण गर्ने काम भन्छ। अब हामी जिन ब्याङ्कको खोजीमा छौँ। अब विशेष गरी वीर्य उत्पादनको हकमा चाहिँ अब विभिन्न चाहिँ वंशाणुगत बैङ्कहरूको स्थापना भनेको जस्तै पैसाको बैङ्क हो भने पैसा त्यहाँ चाहिँ सबै किसिमका सबै देशका पाइन्छ, होइन? त्यस्तै गरी आएर चाहिँ तपाईँको चाहिँ जिन ब्याङ्कमा पनि त्यस्तै कुरो छ। जिन ब्याङ्क भनेको चाहिँ त्यस्तो सबै चिज चाहिँ त्यहाँ पाइन्छ, जसमा चाहिँ विशेष गरी विभिन्न जनावरको सिमेनहरू अनि इम्ब्रियोहरू, त्यसको चाहिँ भ्रूणहरू हुन्छ, सुरक्षित हुन्छ। त्यस्ता किसिमको ब्याङ्क स्थापना गरौँ ताकि नस्ल सुधारको प्रक्रियामा त्यो भोलिको दिनमा त्यसले चाहिँ राम्रो काम गरोस्। अर्को कुरो छ तपाईँको चाहिँ यो नेपालमा रहेका रैथाने आछामी, नौमुठे, खैला, लुलु लगायत जस्ता गाईहरूलाई र लिमे पारकोटे भैँसीहरूलाई चाहिँ साथै खरी सिनाल बाख्राहरू, लामपुच्छे कागे, बरवाल, भ्याग्लुङ जस्ता भेडाहरू, बामपुड्के हुरा च्वाचे जस्ता सुँगुरहरू र साकिनी घाँटीकुरे र पाखुले जस्ता कुखुराहरूलाई विभिन्न चाहिँ उन्नत जातको पशुहरूसँग नस्ल सुधार गरेर चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ उत्पादन र उत्पादकत्व बढाउनको लागि सिफारिस हुनेछ भनेर लेखेको छ। अब विशेष गरी अब यो काम गर भन्न खोज्यो अहिले, जुन कुरा हामी राष्ट्रिय पशु प्रजनन नीति मात्रै नभइकन उता प्रजननको टपिक पढाउँदाखेरि म तपाईँलाई भनौँला। अहिले नाइट्रोजन, तरल नाइट्रोजन उत्पादन गर्ने प्रजननसँग सम्बन्धित उद्योगहरूमा एउटा तरल नाइट्रोजन उत्पादन गर्ने र भ्रूण उत्पादन गर्ने उद्योगहरू स्थापना गरिनुपर्छ भन्ने कुराहरू सरकारले, राज्यले बोल्छ। त्यसै गरी अर्को कुरो के छ त भन्दाखेरि चाहिँ प्राङ्गारिक पशुपन्छी पालनको प्रवर्धनमा जोड दिने र जातीय शुद्धतामा विशेष ध्यान दिने काम चाहिँ गर्नुपर्छ, नभए जातै उसिरी जस्तो लोप भएर गयो भने बर्बाद छ जिन्दगी। त्यही भएर यो कुराहरूलाई चाहिँ फोकस गरेर हामी अगाडि बढ्छौँ। साथै न्युक्लियर सल्टका कुरा मैले गरिहालेँ। भाले पशुपन्छीको व्यवस्था सङ्घबाट मिलाउने र वीर्य उत्पादन, प्रशोधन र वितरणको क्रमशः प्रक्रिया चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट मिलाउने भयो भने यसले राम्रो काम गर्छ भन्छ। अब भाले पशुपन्छीको व्यवस्थापन सङ्घबाट मिलाउने भनेको राम्रो प्योर जातको भाले बाहिरबाट ल्याउने काम चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ भन्ने कुराहरू भन्छ। भने यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ वीर्य उत्पादन र प्रशोधन गर्ने कार्य है, वीर्य उत्पादन र प्रशोधन गर्ने कार्य कसले गर्छ त भन्ने कुराहरूमा प्रदेश सरकारले पनि रोल प्ले गर्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ है, त्यो कुराहरू चाहिँ हो। र अहिले हाम्रोसँग जुन राष्ट्रिय पशु प्रजनन कार्यालय तिनवटा छन्, त्यसले वीर्य उत्पादन पनि गर्छ र लिक्विड नाइट्रोजन पनि उत्पादन गर्छ र दुइटै काम गरेर वीर्यलाई भण्डारणको प्रक्रियामा र वितरणको प्रक्रियामा गएको छ। अब तरल नाइट्रोजनको उपलब्धता र खरिद गर्ने व्यवस्था र अन्य उपकरण र सामग्रीहरू को साथै जनशक्ति व्यवस्थापन चाहिँ स्थानीय तहबाटै मिलाउने काम गर्नुपर्छ भन्छ। स्थानीय तहमा हुने हो नि त पशु, र स्थानीय तहमा के हुन्छ त भन्दाखेरि भएका पशुहरूलाई स्थानीय तहले नै नस्ल सुधार गर्छ। भनेपछि स्थानीय तहले नस्ल सुधार गराउने काममा विशेष गरी अब हामीले अहिले के देखिराखेका छौँ त भन्दाखेरि चाहिँ तपाईँहरू प्राविधिकहरू हो, अहिले स्थानीय तहले यति धेरै दरबन्दी खोलेर किन चाहिँ राखेको छ त तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू भोलि आउनुहुन्छ पढे लेखेको मान्छे, तपाईँलाई टेक्निकल नलेज छ, तपाईँ त्यहाँ पुग्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ नस्ल सुधारको लागि काम गर्नुहुन्छ र त्यो कामबाट चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर नै राज्यले अहिले तपाईँलाई सरकारी जागिरको लागि चाहिँ लोभ्याएको हो। तपाईँ जागिर खाँदै गर्दा राज्यलाई पनि त फाइदा हुनुपर्छ नि भोलिका दिनमा भन्ने कुरा राज्यले सोचेर लोकसेवा निकालेको विभिन्न प्रदेशहरूले।
अब यो स्थानीय तहले गर्ने काम बुझिहाल्नुभयो, सङ्घले प्रदेशले गर्ने काम बुझिहाल्नुभयो। सङ्घले चाहिँ अब राँगो र साँडे उन्नत जातको व्यवस्थापन गर्ने हो, सिमेन उत्पादनको प्रक्रियामा लैजाने हो। प्रदेशले गर्ने काम भनेको चाहिँ अब त्यही सिमेन उत्पादन र चाहिँ वीर्य उत्पादन र प्रशोधन र वितरणकै काम प्रदेशले गर्ने हो। र के अरे वीर्य उत्पादन काम सङ्घले गर्ने हो भने प्रशोधन र वितरणको काम चाहिँ प्रदेशले गर्नुपर्छ भन्छ है। क्रमशः लेखाएर रहेछ नि त। वीर्य उत्पादनको काम चाहिँ सङ्घले गर्छ, प्रशोधन तथा वितरणको व्यवस्था चाहिँ क्रमशः चाहिँ प्रदेशले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। अब यो जुन कुराहरू छ, यो प्रदेशले जुन दिएको वीर्य छ त्यो चाहिँ अब किन्ने काम कसको हो त भन्दा स्थानीय तहको हो। त्यो वीर्य एआई गनबाट चाहिँ भेजिनामा इन्सर्ट गर्नको लागि गर्ने उपकरणहरू किन्ने काम कसको त? स्थानीय तहको हो। र जनशक्ति व्यवस्थापनको काम पनि स्थानीय तहको नै हो। अब यो दफा के अरे यो 10कै छ, हामी स्थानीय स्तरमा सामुदायिक पशुपन्छी प्रजनन केन्द्रको स्थापना गर्ने भनेको छ। यो पनि यसले एउटा लक्ष्य लिएको छ, यो याद गर्नुहोला। तथ्याङ्क अद्यावधि गर्ने, अभिलेख राख्ने र सबै तहका सरकारहरू बीच काम गर्ने भन्ने कुराहरू पनि यसले भन्छ। भनेको तीन तहकै सरकार बीच काम गर्ने भन्ने कुराहरू भन्छ। अर्को छ तपाईँको रैथाने र उन्नत जातका पशुपन्छीहरूको चाहिँ न्युक्लियस हर्ड, स्रोत केन्द्र, पकेट ब्लक जोन, यो अघि मैले भनिसकेँ। न्युक्लियस हर्ड 50देखि 100%सम्मको जाति शुद्धता भएको पशुपन्छी पालन गर्ने रणनीति अपनाइने पनि कुरा आइसक्यो। यहाँ छ एउटा बडा राम्रो कुरा छ, हेर्नुहोस्। उन्नत नस्लका पशुपन्छी बिउ वीर्य, जमेको वीर्य, सेक्स सिमेन, सेक्स सिमेन भनेको भाले पशु र पोथी पशुमा के जन्माउन चाहन्छ त त्यो अनुसारको सिमेन दिने। जस्तै गाईको हकमा त्यो भाले बाछा जन्माएर के काम छ, त्यसले त पोथी जन्माएन, हामीले चाहिँ त्यसको दुध उत्पादनको रूपमा लिन्छौँ। र भाले भयो भने त्यो जर्सीको भाले कामै हुँदैन, होलिस्टिनको भाले कामै हुँदैन, कामै छैन, किनकि यिनीहरू दुधालु ल्याक्टेटिङ एनिमल हो होइन, डुअल पर्पजको एनिमल थोडी हो र। अनि तिनीहरूले त भालेले त थोरै खेत जोत्ने बारी बोक्ने काम गर्छ, घामट हुन्छ देशको लागि। त्यही भएर त्यस्तो हकमा हामीले चाहिँ विशेष गरी आएर चाहिँ जमेको के अरे सरी यो सेक्स सिमेनहरू प्रयोग गर्ने कुराहरू चाहिँ छ, ताकि चाहिँ यसले चाहिँ राम्रो एउटा चाहिँ देशको लगानीलाई चाहिँ आत्मसात गर्छ। अर्को भ्रूण प्रत्यारोपणका कुराहरू भइहाल्यो, परिवर्तित के अरे भ्रूण भन्छ, अर्को परिवर्तित अनुवांशीय जीव जिएमओ भन्छ, जेनेटिकली मोडिफाइड अर्गानिजमहरू होइन, शरीरमा जेनेटिकली मोडिफाइड अर्गानिजम हालिदिन्छ, त्यसले चाहिँ त्यो गाईको जातलाई अर्कै के चाहिँ अलि बढी चाहिँ हामीले सोचेको अनुसारको अर्गानिजम बनाएर पठाइदिन्छ। यस्ता यस्ता कामहरू भइराखेका छ अहिले। त्यही भएर यस्ता जिएमओहरूको आयात निर्यात नेपाल सरकारबाट हुनुपर्छ भन्छ। जस्तै पशुपन्छीको बिउ वीर्य, जमेको वीर्य, सेक्स सिमेन, भ्रूण परिवर्तन, अनुवांशी जीव जिएमओहरूको आयात निर्यात नेपाल सरकारबाट हुनुपर्ने प्रबन्धको कुरा यहाँ उल्लेख गरेको चाहिँ छ। साथै हामीसँग भएका याक नाक चौरीलाई विभिन्न जर्सी र होलिस्टिकसँग क्रस गराएर नस्ल सुधार गराउने पो हो कि भन्ने कुराहरू पनि आएको छ। जेनेटिक प्यारामिटर र ब्रिडिङ भ्यालुलाई ख्याल गरेर प्रत्येक प्रदेशले चाहिँ पशुपन्छी प्रजनन प्रयोगशालाको अवधारणा ल्याएको छ र प्रत्येक प्रदेशहरूमा एउटा पशुपन्छी प्रजनन प्रयोगशाला हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो नीतिले बोल्छ। अब यो धेरै कुरा तपाईँलाई म पढाउनु, यो एकदम लामो छ, 25 पाना छ, अब सबै पढ्नु पर्दैन, अलि लामो भएर तपाईँहरूलाई अल्छी पनि लाग्छ होला। तर यहाँ बुलेट फर्ममा अथवा कलर लगाइदिएका पोइन्टहरूलाई मात्रै लेखेर अगाडि बढ्नुभयो भने तपाईँलाई पुग्छ। यसमा यो राष्ट्रिय पशु प्रतिनिधिमा एउटा राष्ट्रिय निर्देशक समिति छ, माननीय मन्त्रीजीको अध्यक्षतामा। कुन मन्त्री त भन्दा कृषि तथा पशुपन्छी विकास मन्त्री। र मन्त्रीसहित यो समितिमा 11वटा सदस्य रहन्छ, जसमा नारको एउटा निर्देशक पनि छ भनेको छ। र यो समितिले विशेष गरी आएर चाहिँ काम के गर्छ भन्ने कुराहरूमा समितिको सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ हैन, जो चाहिँ मनोनित सदस्य हुन्छ नि, मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ है। यसमा मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ। अब कतिजना मनोनित छ त भन्दा यहाँ हेर्नुहोस्, यसमा चाहिँ विशेष गरी आएर चाहिँ यो सदस्य गाउँपालिका, राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ कम्तीमा एकजना महिला सहित भनेको छ। अब यो मनोनित सदस्यको हकमा एकजना, कम्तीमा दुईजना कर्मचारी चाहिँ तपाईँको चाहिँ पशुपन्छी प्रजनन विज्ञहरू मनोनित हुन्छ है। दुईजना मनोनित रहेछन् यहाँ है। तिनीहरूले गर्छ यो कामहरू है। त्यसपछि यसको बैठक चाहिँ तपाईँको चाहिँ वर्षको दुईचोटि बस्नुपर्छ भन्छ। सदस्यहरूको के अरे सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ भन्छ र यसको बैठक चाहिँ वर्षमा कम्तीमा दुई पटक बस्नुपर्छ भन्छ। आवश्यकता अनुसार थप पनि बस्न सकिन्छ। त्यसपछि अब यो चाहिएन, यो पनि चाहिएन। अनुगमन कसले गर्छ त भन्दा सबै सङ्घ, प्रदेश, स्थानीय तिनटै तहले गर्छ भन्नु होला। यसको अल अप्सन हुन्छ, अलमा जाने। र नीतिको परिमार्जन कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ। मेन यसमा चाहिँ अब नीतिमा चाहिँ पशु र पशुपन्छी शब्दले चाहिँ पशुपन्छी र माछा समेतलाई बुझिन्छ भन्छ भनेर कुराहरू चाहिँ उल्लेख गरेको चाहिँ छ, माछा पनि हो। अब यो अनुसूची तपाईँलाई पढाउन जरुरी देखेँ मैले यहाँ। जस्तै गाईमा कुन चाहिँ स्थानीयलाई कुन चाहिँ विदेशीसँग क्रस गराउने भन्ने क्वेसन छ। हामीसँग भएका स्थानीय गाईलाई जर्सी र होलिस्टिनको विदेशीसँग क्रस गराउने, त्यो पनि जर्सीको हकमा चाहिँ 62.5%को जर्सी। त्यसै गरी तपाईँको चाहिँ हामीसँग भएको भैँसीलाई चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर चाहिँ मुर्रासँग क्रस गराउने राष्ट्रिय पशु प्रजनन नीतिको लक्ष्य छ। भेडाका हकमा चाहिँ विशेष गरी हामीसँग भएका भेडाहरूलाई चाहिँ विदेशी जातको भेडाहरू, जसमा चाहिँ कार्पेट ऊन उत्पादनको लागि तपाईँले देखिराख्नु भएको थियो, भ्यागलुङहरूलाई चाहिँ अथवा बरुवालहरूलाई चाहिँ तपाईँ मेरिनो के अरे यो के मेरिनोसँग, मेरिनो होइन क्या, रोमनी मार्ससँग अनि चिसो खप्न सक्ने पोलवर्थहरूसँग क्रस गराउने भन्ने कुराहरू चाहिँ छ। त्यसै गरी बाख्राको हकमा जमुनापारी र बोयरलाई चाहिँ हाम्रो स्थानीयसँग क्रस गराउने लक्ष्य छ। सानन पनि छ, दुध उत्पादनको लागि सानन पनि छ बाख्राको हकमा। बङ्गुरको हकमा अब हामीसँग भएका स्थानीय बङ्गुरलाई योर्कसायर, ल्यान्ड्रेस, ड्युयोर्क, लार्ज ब्ल्याक ह्याम्पसायर यी सबैसँग क्रस गराउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। खरायोको हकमा त्यति पढ्नु परेन, अङ्गोरा नै बुझ्नुहोस् एउटा। र कुखुराको हकमा न्यु ह्याम्पसायर र ब्ल्याक अस्ट्रालर्पसँग हाम्रो स्थानीय कुखुरालाई नस्ल सुधार गर भन्छ यो अनुसूचीले। त्यसै गरी माछाको हकमा प्रजनन के अरे चाहिँ हिमा के अरे घोडाको हकमा चाहिँ विशेष गरी आएर चाहिँ स्थानीय नै हो भन्छ, यसले विदेशी कुनै गरेन। र माछाको हकमा गर्मी न्यानो पानीको हकमा पङ्गास र चिसो पानीको हकमा ट्राउटलाई चाहिँ विशेष गरी नस्ल सुधारमा लैजानुहोस् भन्ने कुराहरू चाहिँ राष्ट्रिय पशु प्रजनन नीतिले बोल्छ है। त्यही भएर राष्ट्रिय पशु प्रजनन नीतिमा भएका प्रावधान बमोजिम नै तपाईँको राज्यले काम गर्ने हो। सो हिसाबले नै हामीसँग भएका स्थानीय पशुहरूलाई कुन जातसँग नस्ल सुधार गर्ने त भन्ने सवालमा कहिलेकाहीँ लिखित क्वेसन आउँछ भने यहाँ राखेको पहेँलो लगाइदिएको पोइन्टहरू याद गर्नुहोला। र यति कुराहरू चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो टपिकमा रहेर तपाईँलाई केही प्रश्नहरू सोध्न मन लाग्छ भने अब फ्लोर ओपन गरेको छु। अलि लामै टपिक हो, त्यही भएर चाहिँ केही क्वेसन छ भने तपाईँहरूले यहाँ राख्न सक्नुहुनेछ। ल, यहाँ राख्नु भएको छ एउटा साथीले क्वेसन, मुन्नाजीले, सर सेक्स सिमेन रिपिट ब्रिडिङको केसमा कतिको प्रभावकारी हुन्छ? अब रिपिट ब्रिडिङ भनेको चाहिँ तपाईँको इन्फर्टिलिटीको एउटा टाइप हो होइन। अब रिपिट ब्रिडिङ भइराखेको छ भने त्यो कारण त तपाईँको के हो त भन्दाखेरि त धेरै भेर परजीवीहरू हुनसक्छ, रिपिट ब्रिडिङको लागि ब्याक्टेरिया हुनसक्छ, भाइरस हुनसक्छ, फङ्गस हुनसक्छ होइन। कहिलेकाहीँ विभिन्न हर्मोनको रोलहरूको कमीले पनि रिपिट ब्रिडिङ हुनसक्छ, भिटामिन मिनरलको कमीले पनि भइराखेको हुन्छ। त्यो कुरालाई चाहिँ यो सेक्स सिमेनसँग जोड्न त मिलेन जस्तो लाग्छ मलाई होइन। तपाईँको बुझाइ कस्तो रह्यो पनि, किन भन्दा सेक्स सिमेन भनेको त तपाईँले चाहिँ भाले अथवा पोथी के पशु उत्पादन गर्ने हो त्यसैको सिमेन पठाउने हो। जुन कुरा चाहिँ तपाईँले चाहिँ रिपिट ब्रिडिङको केसमा चाहिँ पहिला चाहिँ कारक तत्त्वलाई सुधार गर्ने, then चाहिँ तपाईँको चाहिँ अब सेक्स सिमेन प्रयोग गर्ने हो कि एआई गराउने हो भन्ने कुरामा जाने। किन भन्दा रिपिट ब्रिडिङको केस भनेको मेन चाहिँ कारक तत्त्व यो सेक्स सिमेन होइन, अरू नै चिजहरू हो। त्यही भएर त्यसमा सेक्स सिमेनको कुनै रोल छैन यो रिपिट ब्रिडिङको केसमा नियन्त्रणको लागि, प्रभावकारिताको लागि। विवेक झाँजीले लेख्नु भएको छ, सर यो जात भनेको स्पेसिस हो कि जेनस हो भनेको छ। यस्तो छ, जात भनेको स्पेसिस हो कि जेनस हो भनेको छ। जात भनेको ब्रिड हो सबैभन्दा राम्रो चिज, र त्यो ब्रिडमा पनि तपाईँको चाहिँ स्पेसिफिस के अरे स्पेसिसभित्र ब्रिड हुन्छ। जस्तै क्याटल स्पेसिस भन्छ, क्याटल स्पेसिसभित्र कुन कुन ब्रिड हुन्छ त? जर्सी हुन्छ, होलिस्टिन हुन्छ, ब्राउन स्विस हुन्छ, हरियाणा हुन्छ, आछामी हुन्छ, खैला हुन्छ, हो कि होइन? त्यही भएर ब्रिड के अरे स्पेसिस भनेको चाहिँ विशेष गरी आएर चाहिँ जात हो, र मतलब जातभन्दा पनि त्यसको चाहिँ वर्ग भनौँ स्पेसिस, र त्यो भित्रको चाहिँ पशुका जातहरू चाहिँ तपाईँको चाहिँ के हुन्छ ब्रिडहरू है, ब्रिड हो त्यो चाहिँ। रोशनी महतोजीले लेख्नु भएको छ, सर यो सेक्स सिमेन नेपालमा उपलब्ध छ अहिले कि छैन भन्नुभएको छ। अब नभएर त राष्ट्रिय पशु प्रजनन नीतिले यो गर भने हो नि त हामीलाई। हामीसँग सेक्स सिमेनको हकमा हामीले चाहिँ ल्याएका चाहिँ छैनौँ अहिलेसम्म, बरु इम्ब्रियो ट्रान्सफर गरेर बच्चा निकालेको चाहिँ हामीले थाहा पाएको छौँ, हामीले न्युजहरूमा पनि आएको छ। तर इम्ब्रियो के अरे सेक्स सिमेनको हकमा चाहिँ नेपालमा हामीले ल्याएका चाहिँ छैनौँ है। ल, यसपछि अर्को विवेकजीले के राख्नु भएको छ, नेपालमा राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको नेतृत्व गर्ने निकाय कुन हो? राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको नेतृत्व गर्ने निकाय भनेको चाहिँ अब नार्क नै हो, राष्ट्रिय कृषि अनुसन्धान परिषद। र कोशी प्रदेशमा पशुपन्छी र मत्स्य अनुसन्धान कार्यमा कार्यरत संस्थाहरूको सूची बनाई तिनीहरूको कार्य संक्षिप्त रूपमा लेख्नुहोस्। कार्य संस्थाको सूची बनाइयो। किन यो क्वेसन हाल्नुभयो त? प्रसङ्गै मिलेन, तपाईँ क्वेसन किन हाल्नुभयो? ल, राष्ट्रिय पशु प्रजनन नीतितर्फको केही क्वेसन नबुझेको छ भने हाल्नु न। तपाईँको शनिबार त फिडब्याक क्लास छँदैछ त, त्यहाँ सोध्नु न क्वेसन मजाले। रोशनी महतोजीले लेख्नु भएको छ, सर घरपालुवा पशुभन्दा जङ्गली पशुको रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ किन भन्नुभएको छ। बडा राम्रो कुरा सोध्नु भएको छ। जङ्गली भनेको के हो त भन्दाखेरि छाडा हो कि, त्यसले तपाईँको चाहिँ कुनै पनि किसिमको चाहिँ एडभर्स क्लाइमेटिक कन्डिसनलाई खप्न सक्छ जङ्गलीले। भनौँ न, जङ्गलीलाई तपाईँ के दाना पानी दिनुहुन्छ, के रोग लाग्छ उसलाई उपचार गर्छ डाक्टरले? अहिले प्रायः कतिपय नेसनल जियोग्राफी च्यानलमा देख्नुभयो होला, बट चाहिँ पहिला चाहिँ मान्छेले चाहिँ जङ्गलीलाई केही पनि गर्थेन, ऊ आफै जङ्गलमा भएका जडीबुटीहरू खाएर, जङ्गलमा भएका उसको खुराकीका विभिन्न आहाराहरू खाएर ऊ चाहिँ के भयो त भन्दाखेरि चाहिँ पोख्त भयो, ऊ चाहिँ के भयो त भन्दाखेरि चाहिँ कडा उसको शरीर आवरण भयो र ऊ दौडधुप नै यति धेरै एक्सर्साइज गर्यो कि उसलाई रोग व्याधि नै कम लाग्छ। एक्सर्साइज गर्यो भने रोग व्याधि कम हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो है, त्यो हिसाबमा जाने। त्यही भएर त्यो हकमा विशेष गरी आएर कामहरू गर्ने भएको हुनाले यसलाई चाहिँ रोग व्याधि कम लाग्छ भन्न खोजेको। अब स्टल फिल्डको हकमा हामीले पालेका पशुहरूमा धेरै जसो समस्या रोगहरूको किन देखिन्छ भन्दा ऊ एक्सर्साइजमा जाँदैन, उसले जडीबुटी खान पाएको हुँदैन, उसलाई हामी एकदम रासायनिक उत्पादन विधिबाट प्रयोग भएका दानाहरू दिइराखेका हुन्छौँ। यसले चाहिँ खाने कुराहरू र खुराकीहरूमा पनि असर गरेको छ भने चाहिँ विभिन्न तरिकाले समस्याहरू त हामीले पाइराखेका छौँ, त्यही भएर त्यो गर्दैनौँ हामी। अर्को छ, सर डेली इक्जाम हुन्छ कि नै भन्नुभएको छ। छ त तपाईँको हिजो नि प्रश्न, हिजो त क्लासै भएन, अस्ति प्रश्न पठाएकै हो, आज नि पठाउँछु, डेली इक्जाम हुन्छ त। अर्को छ विवेकजीले के अरे रोशनीजीले लेख्नु भएको छ, सर यो सेक्स सिमेन नेपालमा उपलब्ध छैन सर, घरपालुवा पशु यो पनि भइहाल्यो। विवेक झाँजीले सर फिसको टोटल रैथाने जात कतिवटा छन् भन्नुभएको छ। अब 16वटा मान्या छ यो राष्ट्रिय पशु प्रजनन नीतिले रैथाने जात फिसको। अब उतापट्टि बालाजुले चाहिँ 232 के अरे 36वटा मानिदिएको चाहिँ छ। अब यसले सोध्यो भने 16वटामा टिक लाउनुहोस् है, फिसको रैथाने जात 16वटा भनेको छ यो राष्ट्रिय पशु प्रजनन नीति 2078ले है। ल, अरू केही प्रश्न छ तपाईँहरूलाई यसमा? राष्ट्रिय पशु प्रजनन नीति अलि लामै थियो, केही छ भने राख्नुहोस्, केही छैन भने भोलि हामी राष्ट्रिय मत्स्य विकास नीतिको बारेमा जानकारी लिन्छौँ र साथसाथै तपाईँलाई चाहिँ म हाम्रो के भन्छ अरे यो तपाईँको यो के भन्छ नि एउटा तरिका, यो हाम्रो पशु व्यवसायी परिषद के भनेको छ के तपाईँहरूको, त्यो पनि सिलेबसमा हालिदिएको छ, त्यसको बारेमा पनि हामी केही चर्चा गर्छौँ, किन भन्दा मत्स्य विकास नीति अलिक छोटो छ है। त्यही भएर अब हामी लगभग लगभग यो जलचर संरक्षण पनि पढाइसकेँ होइन, मैले जलचर त पढाए जस्तो लाग्छ, पढाइसकेँ, ठेक पढाइयो, दाना पढाइयो, बत्सला पढाइयो, ढुवानी पढाइयो, स्वास्थ्य एक स्वास्थ्य, बर्ड फ्लू सबै पढाइसकियो। अब दुईवटा टपिक सायद मात्रै बाँकी छ जस्तो लाग्छ सिलेबस पोइन्ट अफ भ्यूले। अरू कसैले केही पाउनु भएको छ नियम कानुनमा भने मलाई राख्नु होला, म त्यसको स्लाइड तपाईँहरूलाई प्रेजेन्ट गरेर पढाउँला। बट अब हामीसँग पढ्न बाँकी भनेको एउटा चाहिँ राष्ट्रिय मत्स्य विकास नीति 2079, अनि अर्को चाहिँ तपाईँको चाहिँ यो जुन पाराभेटहरूको जुन काउन्सिलको बारेमा छ, यो व्यवसायी परिषदको ऐन र नियमावली, यति तिनवटा चिज हामी दुईवटा तिनवटा चिज हेऱ्यो भने हुन्छ। त्यही भएर मलाई लाग्छ अबका दुई लेक्चरमा तपाईँको चाहिँ कोर्स कम्प्लिसन हुन्छ लाइभ स्टक के अरे भेटनरी सेक्टरको नियम कानुनतर्फको मात्रै है, भेटनरीतर्फको नियम कानुन मात्रै। त्यहाँ भएका कृषि पोर्सनहरू चन्द्र सरले पढाउनुहुन्छ। त्यही भएर केही छुटेको छ भने तपाईँहरूले हामीलाई च्याटमा उल्लेख गर्नुहोला र त्यसलाई चाहिँ हामी गरौँला। त्यसपछि लाइभ स्टकबाट नयाँ साथीहरू जोइन हुनुहुन्छ र उहाँहरू जुन पहिला पछि आउनुभएको र बिचमा आदिमा आएका साथीहरू छन् भने उहाँहरू चाहिँ नआत्तिनु होला। उहाँहरूले पनि के गर्न पाउनुहुन्छ त भन्दाखेरि सबै कोर्स कम्प्लिट गर्न पाउनुहुन्छ, तर साइक्लिसिटीमा कोर्स चल्छ। अब फेरि तपाईँको केही नियम कानुनमा छुटेका होलान् पहिलाका कुराहरू भने त्यसलाई अब कतिखेर समेट्ने त भन्दा यसपछि भेटनरी हुन्छ, भेटनरी पछि लाइभ स्टक, लाइभ स्टक पछि माछा, माछा पछि पूर्ण सेवा हुँदाखेरि तपाईँको त्यो समेटिन्छ है। अनि सर रेकर्ड भिडियोहरू चाहिँ हिमालयनको पेजबाट हेर्नुहोस्। पशु कल्याण बाँकी छ, गुड, ल भोलि है मलाई सम्झाउनु है भोलि धनुजी, पशु कल्याण पढाउनु छ मैले है। ल बाँकी छुटेको पढ्न पाइहाल्नुहुन्छ लक्ष्मीजी। अनि विनिसाजीले सर कोशी सेक्सन सीको पढ्नु पर्दैन भन्नुहुन्छ। कोशी सेक्सन सीमा चाहिँ अब प्रशासनको कुराहरू हो, प्रशासनको सरले पढाउनु होला। अब प्रशासनको सरले पढाउनु भएन भने मैले यसो हेरिदिउँला है, एकचोटि इन्स्टिच्युटसँग एकचोटि तपाईँहरूले कुरा गर्नु होला ग्रुपमा है। अब हाम्रो सेक्सन सी पनि पढाउनु पऱ्यो, इक्जाम आइसक्यो भन्ने हिसाबले कुरा गर्नु हुन, त्यसको क्लास टाइमहरू फिक्स गरेर गर्नु होला उहाँहरूले है त। ल त्यसो भए अब म आजलाई यति नै गर्छु, अरू केही प्रश्न छैन भने गुड नाइट सबै विद्यार्थी साथीहरूलाई। ल धन्यवाद, ध्यान दिएर सुन्नुभयो, क्वेसन राम्रो राम्रो राख्नु भएको छ। भोलि मत्स्य विकास नीतिको एकचोटि हेरेर आउनु होला र पशु कल्याण पनि भोलि हेरौँला, व्यवसायको पर्सि हेरौँला है त। ल बाई।